राजालाई यो विवादास्पद कार्यक्रम हुन्छ कि त्यहाँ ढुङ्गामुढा भइदियो भने हैन, त्यहाँ तपाईँ चाहिँ गोली प्रहार अश्रु ग्यास दुनियाँ भइदियो भने सरकार पनि त्यस्तै भएको छ नि त हैन, आन्दोलनमा जाने बित्तिकै गोली ठोकिदिन्छ। एउटा तपाईँको बोरा अभियान छ, त्यो भनेको भ्रष्टाचारीहरूलाई, यो कालोबजारीहरूलाई, यिनीहरूलाई चाहिँ बोरामा हालेर कुट्ने भन्ने अभियान हो। सांसद गाउँमा जाँदैनन्, सहरमा 3 स्टार र 5 स्टारमा तपाईँको रक्सी र मदिरामा तपाईँको चाहिँ लुप्त भइरहेको अवस्था छ। संसद तिमीहरूका बाउको वीरता होइन, तिमीहरूका बाउले बनाइदिएको संसद होइन, न त केपी ओलीको, न शेरबहादुरको, न प्रचण्डको, न कसैको। यदि राजाले दुर्गा प्रसाईलाई अथवा हाम्रो आन्दोलनलाई अलिकति तपाईँको आत्मसात गरिदिएको थियो र आफ्नो कार्यक्रम सम्झेको थियो भने कम्तीमा पनि एउटा तपाईँ 2 मिनटको भिडियो सन्देश चाहिँ पठाउन सक्नुहुन्थ्यो। तपाईँ गणतन्त्र, तपाईँहरूले आज गणतन्त्र ढाल्ने दिन हो, ढाल्नु होला है, म तपाईँको चाहिँ शिरपा चढाउन रेडी छु भन्नु पर्दैन थियो कि राजाले। राजाले कम्तीमा पनि एउटा सिग्नल चाहिँ दिनुपर्छ, म चाहिँ राज संस्था बिउताउन चाहन्छु चाहदिनँ, म राजा हुन चाहन्छु चाहदिनँ, अथवा तपाईँहरूको गणतन्त्रै बलियो बनाउनुहोस्, तपाईँहरूको लोकतन्त्रै बलियो बनाउनुहोस्। राजाले यसरी तपाईँ चाहिँ मौन बसेर आम जनताको भावनासँग खेल्न मिल्छ जस्तो चाहिँ मलाई लाग्दैन। दुर्गाजीले आफ्नो बोलीमा लगाम पनि लाउनुपर्छ। दुर्गा प्रसाईको मात्र यो आन्दोलन होइन, हैन, दुर्गा प्रसाईले मात्र यो गणतन्त्र फाल्ने अथवा यो व्यवस्था फाँकेर नयाँ व्यवस्था ल्याउने भन्ने पनि होइन। दुर्गा प्रसाईले मात्र राजा ल्याएर राजा ल्याइने पनि अवस्था पनि होइन।
लिङ्देनले चाहिँ आन्दोलनमा, दुर्गा प्रसाईको आन्दोलनमा नजानुस् भनेर राजालाई सन्देश पठाएको भन्ने पनि चर्चा चल्छ नि।
होइन। अब त्यस्तो खालको कुराकानी हो भनेदेखि त अब राजाले पनि राप्रपाको अध्यक्ष भएर तपाईँको लिङ्देनलाई वरिष्ठ उपाध्यक्ष अथवा के राख्ने हो राखेर राप्रपाको अध्यक्ष भएर राजनीति गर्दा भइहाल्छ नि, होइन। प्रचण्डसँग इनफ पैसा छ, जहाँ घुम्न जाँदा नि भयो। केपी ओलीसँग इनफ पैसा छ, जहाँ घुम्न जाँदा पनि हो। रवि लामिछानेको त अमेरिकाको अस्तिसम्म पिआरए थियो क्यारे, अमेरिका जाँदा भयो। राजेन्द्र लिङ्देनको छोरी तपाईँको चाहिँ अस्ट्रेलियातिर कता चाहिँ अमेरिकातिर छिन् के अरे, उनी उतै जाँदा भयो।
यति बेला हाम्रो साथमा हुनुहुन्छ राष्ट्र राष्ट्रियता धर्म संस्कृति तथा नागरिक बचाउ महाअभियानका सहप्रवक्ता राजानन्द माण्डव्य। सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ सर?
ठिक छु, मलाई ठिक छ, देशलाई ठिक छैन।
के छ, केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय?
पछिल्लो समयमा अब यही नागरिक आन्दोलनकै विषयमा कामहरू भइराखेका छन्। अब मङ्सिर 7 पछाडि बृहत नागरिक आन्दोलनको अर्को तयारी फागुन 1 गते भर्खरै कार्यक्रम सकिएको छ। त्यस पछाडि विभिन्न रणनीतिक र जिल्लाव्यापी कार्यक्रमहरू भइरहेका छन् आन्दोलनका विभिन्न चरणमा, त्यसकै तयारीमा दौडिराखेका छौँ।
विशेष गरी तपाईँहरूको एकमात्र भनाइ हुने गर्दथ्यो कि मङ्सिर 7 पछि लगातार फागुन 1मा चाहिँ फागुन 1 गणतन्त्रले घुँडा टेक यही नाराका साथ अगाडि बढ्नु भएको थियो। फागुन 1ले त खासै त्यस्तो हलचल त ल्याएन नि, त्यस्तो परिवर्तनका ज्वारभाटाहरू त निस्किएनन् नि।
अब यस्तो पनि हो, यो तपाईँ हामीले भने जस्तो हरेकचोटि कुइनोले पहाड फोर्ने काम भइरहेको छ नि त अहिले, होइन। गणतन्त्र भनेको एउटा ठुलो पहाड हो, अनि तपाईँको हामीले भनेको हाम्रो मुद्दाले चाहिँ अहिले कुइनोले पहाड फोर्ने काम भइरहेको छ। त्यो भएर एकैचोटि तपाईँ हामीले भने जस्तो तत्कालै त्यो ठ्याक्कै परिवर्तन हुने भन्ने हुँदैन, होइन। बिहे गर्ने बित्तिकै भोलिपल्टै पर्सिपल्ट महिना दिनमा बच्चा त जन्मिँदैन नि त, त्यसको लागि समय लाग्छ भने जस्तो यो हरेक चिजको चाहिँ एउटा समय छ। अहिले प्रयास जारी छ, गणतन्त्रलाई घुँडा टेकाउने काम भइरहेको छ। मात्र तपाईँको चाहिँ प्रचण्डले घुँडा टेके पछाडि गणतन्त्रले घुँडा टेक्छ भन्ने चाहिँ होइन। त्यो भएर हामीले प्रयास गरिरहेका छौँ। नागरिकमा एक प्रकारको जागरण, यो गणतन्त्रप्रतिको वितृष्णा, होइन, यो भइरहेको छ। त्यो भएर यो जतिसक्दो चाँडो चाहिँ यो आन्दोलनले सार्थकता लिन्छ जस्तो मलाई लाग्छ।
विशेष गरी तपाईँहरूको भनाइ हुने गर्दथ्यो कि फागुन 1मा चाहिँ राजाको हातबाट दीप प्रज्वलन गरेर कार्यक्रमको उद्घाटन गर्ने, वार्षिकी मनाउने कुरा भएको थियो। खै त राजाले त दुर्गा प्रसाईलाई छलेर भागे, राजाले दुर्गा प्रसाईलाई साथ दिएनन्, अनेक किसिमका कुराहरू आइरहेका छन् नि, राजा आउनु भएन स्वयं।
अब यस्तो हो, वास्तवमा यसमा दुईटा तिनवटा तर्कहरू यसमा आवश्यक रहन्छ। पहिलो तर्क त के हो त भन्दा मङ्सिर 7 गते एउटा द्वन्द्वात्मक अवस्था सिर्जना भयो। मङ्सिर 7 गते भागाभागी भयो, अश्रु ग्यास, होइन, पानीका फोरा, लाठीचार्ज, पुलिसका बुट, यी सबै भयो। भाइ साथीहरू धेरैजना गिरफ्तार भए। अब राजाले बाहिर खुलेर वक्तव्य नदिए पनि राजाको मनमा के लाग्दो हो त भन्दाखेरि दुर्गा प्रसाईको आन्दोलनमा केही न केही हातापाई हुन्छ, होइन, अथवा प्रहरी प्रशासनसँग लडाइँ हुन्छ, जसको कारणले गर्दै गर्दाखेरि भोलि बिहान त्यहाँ ढुङ्गामुढा हुनसक्छ, यावत हुनसक्छ भन्ने पनि भएको हुनसक्छ। एउटा चाहिँ राजालाई चाहिँ फेरि शान्तिपूर्ण कार्यक्रम हुँदैन कि भन्ने खालको मनमा लागेको हुनसक्छ पहिलो। दोस्रो भनेको चाहिँ के छ भन्दाखेरि अब प्रशासनले पनि कस्तो घुमाउरो तरिकाले यो आन्दोलनलाई तुहाउने काम गर्यो भने अब अहिले त नारायण काजी श्रेष्ठ भनौँ, प्रचण्ड भनौँ अथवा चाहिँ प्रशासन भनौँ, जे नै भने पनि हामीले बसन्तपुर भ्रिकुटी मण्डप, बसन्तपुर खुला मञ्च र दरबार मार्गमा आएको हो हामीले ठाउँ, त्यो पनि हामीले पुसको 26-27 गतेतिर हामीले स्पेस मागेको हो।
उनीहरूले तपाईँको चाहिँ पख्नु समय छ भनेर हामीलाई लतार्दै लतार्दै गरेर अन्तिममा माघको 18-19 गतेतिर पुगिसके पछाडि तपाईँहरूलाई त्यो तिनटै दिन नमिल्ने भयो। तपाईँ टुँडीखेलमा कार्यक्रम गर्नुहोस्, टुँडीखेल खुल्ला पनि छ, तपाईँहरूलाई मास जति आए पनि पुग्छ, तपाईँहरूको जनलहर पनि बढी आउन सक्छ, यो दिनुहोस् भनिसकेपछि काठमाडौँकै सिडिओ प्रशासनसँग काठमाडौँकै तपाईँको चाहिँ हाम्रो एसएसपी भूपेन्द्र खत्रीजीहरूसँग बसेर ल हुन्छ नि त टुँडीखेल हामीलाई दिनुहोस् भनेको। त्यस पछाडि अन्तिममा गएर चाइनिज एम्बेसीले सेनासँग सहकार्य गरेर टुँडीखेल लिएछ। कसरी भन्दा हामीले प्रशासनसँग गएर हामी जोडियौँ, उतातिर उनीहरू चाहिँ सेनासँग गएर जोडिए। अब सेनाले चाहिँ टुँडीखेल अकुपाई गरेको रहेछ होइन, टुँडीखेलको भोगचलन चाहिँ सेनाले गरिरहेको अवस्था रहेछ। अब हामीले प्रशासनसँग माग्यौँ, चाइनिज एम्बेसीले सेनासँग मागिदियो र के भयो त हाम्रो कार्यक्रम जुध्यो। फागुन 1 गते चाइनिज एम्बेसीको पनि कार्यक्रम हुने, उनीहरूको नयाँ वर्षको, हाम्रो पनि नागरिक आन्दोलनको कार्यक्रम हुने भयो। अब त्यो भइसके पछाडि हामीले बारम्बार ठाउँ माग्दै गयौँ, हामीले चाहिँ राजालाई पत्राचार गऱ्यौँ, काठमाडौँमा तपाईँलाई अभिनन्दन कार्यक्रम छ, तपाईँ आइदिनुपर्छ, तपाईँको हातबाट दीप प्रज्वलन कार्यक्रम गर्ने हो भनेर हामीले निमन्त्रणा गरेको हो। गरिसके पछाडि राजाले हुँदैन पनि भन्नुभएको थिएन, आउँछु पनि भन्नुभएको थिएन। तर भइदियो के त भन्दाखेरि यो अब प्रशासनले विभिन्न खालको चाहिँ त्यो अप्ठ्याराहरू परिस्थितिहरू सिर्जना गराइदियो। कहिले तपाईँको खुला मञ्च दिन्छु भन्छ, कहिले तपाईँको सिफल जानु भन्छ, कहिले नारायण चौर दिने भन्छ, कहिले आएर टुँडीखेलमा गर भन्छ भन्ने बित्तिकै त अब राजालाई के लागिरहेको होला भन्दाखेरि राजालाई जसले तपाईँ चाहिँ म्यासेज कन्भे गर्यो होइन, जसले तपाईँ चाहिँ छलफल गर्यो, उनको पनि विज्ञ सल्लाहकार टोली होलान्। अब यो कार्यक्रम तपाईँको चाहिँ यसै हुन्छ भन्ने छैन, त्यो भएर तपाईँले जानु ठिक छैन भन्ने खालको कुरा भयो होला। अन्तिममा के गरिदियो त भन्दाखेरि राजा आउने नआउने तपाईँको लगभग 29, 28, 29 गतेसम्म पनि जानकारी नभइसके पछाडि हामी विलखबन्दमा पऱ्यौँ र प्रशासनले हामीलाई चाहिँ तपाईँहरू भृकुटी मण्डपमा कार्यक्रम गर्नुहोला, बाहिर तपाईँको कार्यक्रमहरू नमिल्ने भयो, टुँडीखेल चाइनाले चाहिँ लिएको कारणले गर्दा सेनाले टुँडीखेल चाहिँ चाइनाले दिएछ भन्ने कुराकानी भइसकेपछि हामी बाध्यात्मक परिस्थितिमा हामीले शान्तिपूर्ण कार्यक्रम गर्ने, वार्षिक उत्सव मनाउने भएको कारणले गर्दा हामी सडकमा आन्दोलन गर्न पनि मिलेन, हामीले बाटो बन्द गर्न पनि मिलेन, त्यो दिन हुल हुज्जत गर्न पनि मिलेन। अब त्यो दिन तपाईँको चाहिँ हामी वार्षिक उत्सव मनाउने भन्ने, अनि त्यसपछि तपाईँ चाहिँ ढुङ्गामुढा गर्ने, अश्रु ग्यास होइन, पानीका फोहोरा, गोला बारुद गर्न थाल्यो भने त्यसले म्यासेज राम्रो दिँदैन भन्ने हामीलाई लागेको हो। त्यस पछाडि हामीले के गऱ्यौँ त भन्दाखेरि चाहिँ होइन, भृकुटी मण्डप भए पनि हुन्छ, हामीलाई समस्या छैन भने हामीले भृकुटी मण्डप लिएको हो। भनेपछि राजाको कुरा किन जोड्न खोजेको भने उतातिर 7 गतेको आन्दोलन शान्तिपूर्ण नहुनु, 8 गते चाहिँ अघोषित रूपमा दुर्गा प्रसाईलाई तपाईँको भित्र लिएर गएर त्यो नजरबन्द गर्नु, 9 गते, 10 गते, 11 गते श्रीनिवास लगायतका राजावादी साथीहरूलाई लिएर गएर 14-15 दिनसम्म हिरासतमा राखिदिनु होइन। अब विभिन्न राजनीतिक दल एमाले, काङ्ग्रेस, अब को थिए भिजिलान्तेहरू भनौँ तपाईँको चाहिँ, उनीहरूले तपाईँको भित्री रूपमा ढुङ्गा प्रहार गर्ने होइन, तपाईँको त्यहाँ चाहिँ हुलहुज्जत गर्ने कामहरू गर्नु। अब राजाको सवालमा राजालाई बाहिर आएर म चाहिँ भोलि बिहान विवादास्पद पो हुन्छु कि होइन, जसो कारणले गर्दै गर्दाखेरि चाहिँ भोलि बिहान मेरो भएको इज्जत साख पनि जान्छ कि भन्ने राजाको मनमा परेको हुनसक्छ। दोस्रो कुरा होइन,
तपाईँले त्यो भन्दै गर्दाखेरि चाहिँ राजाले दुर्गा प्रसाईलाई नपत्ताएको अवस्था देखिएको छ यति बेला, किनभने उहाँ चाहिँ यदि काठमाडौँमा मात्रै भइदिएको भए पनि जनताहरूको जनमानस केही हदसम्म भृकुटी मण्डपमा बढ्थ्यो, उहाँ काठमाडौँ नै बस्दिएको भए पनि, यदि उहाँ चितवन नगएर काठमाडौँ भएको खण्डमा, तर उहाँ चितवन नै गइसके पछाडि त दुर्गा प्रसाईलाई त बाइकट गरेको सिधासिधी देखिएन र।
अब यस्तो छ राजाको सवालमा होइन, बोइकट गरेको जस्तो देखिन्छ, तपाईँले भनेको कुरा सही हो, तर अब आफू पनि विवादित भएर बल्ल बल्ल बनाउन लागेको छवि आम जनतामा चाहिँ ज्ञानेन्द्र राजा ठिक थिए, ठिक छन् होइन, उनी तपाईँको चाहिँ फेरि राज संस्था बिउतिनुपर्छ भन्ने खालको एक प्रकारको हिजो गणतन्त्रकै पक्षधरहरूको पनि एउटा चाहना भएको कारणले गर्दाखेरि राजालाई यो विवादास्पद कार्यक्रम हुन्छ कि त्यहाँ ढुङ्गामुढा भइदियो भने होइन, त्यहाँ तपाईँ चाहिँ गोली प्रहार अश्रु ग्यास दुनियाँ भइदियो भने, अब अहिले तपाईँको चाहिँ नेपाल सरकार पनि त्यस्तै भएको छ नि त होइन, आन्दोलनमा जाने बित्तिकै गोली ठोकिदिन्छ, तिनजनाले त शहादतै प्राप्त गरे होइन। अस्ति तपाईँको त्यहीँ ग्वार्कोमा दुईजना युवा साथीहरू बिचरा होइन, कोरिया जान्छु म इक्जाम दिन देऊ भन्दाखेरि त्यहाँ त्यसरी भयो भन्ने बित्तिकै राजालाई चाहिँ यो जस्तो तपाईँको यो खालको कार्यक्रममा नजाउँ भन्ने भयो होला, त्यही अनुसारको उनलाई पनि भित्र विज्ञ टोलीले भने होला। तर तपाईँले भनेको कुरा कहाँनिर चाहिँ हो त भन्दाखेरि यदि राजाले दुर्गा प्रसाईलाई अथवा हाम्रो आन्दोलनलाई अलिकति तपाईँको आत्मसात गरिदिएको थियो र आफ्नो कार्यक्रम सम्झेको थियो भने कम्तीमा पनि एउटा तपाईँको 2 मिनटको भिडियो सन्देश चाहिँ पठाउन सक्नुहुन्थ्यो। त्यो भिडियो सन्देश पठाएको भएदेखि म विभिन्न कारणले, स्वास्थ्यको कारणले अथवा तपाईँको विभिन्न कारणले म चितवन आएँ, तपाईँहरूलाई शुभकामना छ, कार्यक्रमको शुभकामना छ होइन, अरू केही भन्नु परेन नि त होइन। तपाईँ गणतन्त्र, तपाईँहरूले आज गणतन्त्र ढाल्ने दिन हो, ढाल्नु होला है, म तपाईँको चाहिँ शिरपेच लाउन रेडी छु भन्नु पर्दैन थियो कि राजाले। राजाले के भन्न सक्नुहुन्थ्यो त भन्दाखेरि अब तपाईँहरूले कार्यक्रम गर्नुभएको छ, तपाईँहरूको राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियान जुन छ, नागरिकका मुद्दा बोकिरहनु भएको छ, गत वर्ष मैले दीप प्रज्वलन गरेको हुँ, यसपालि पनि तपाईँहरूले जुन कार्यक्रम सुरुवात गर्नुभएको छ यसमा चाहिँ मेरो शुभकामना छ भनेर एउटा शुभकामना सन्देश उहाँले गरिदिएको थियो भने पनि आम जनतालाई एक प्रकारको पोजिटिभ मेसेज जान्छ। दुर्गा प्रसाईलाई पत्याउनु भन्दा पनि आम नागरिकलाई पनि त राजाले पत्याएन नि त हिसाबमा त होइन। त्यहाँ त दुर्गा प्रसाई मात्रै त छैन नि त, होला नेतृत्वमा दुर्गा प्रसाई हो,
त्यसरी सरस्वती हेर्दाखेरि त राजा स्वयं नै श्रीपेच लगाउन तयार नभएको देखिएको छ नि त।
त्यो राजाले भन्नुपर्छ होइन। राजालाई जो आम नागरिकले अहिले तपाईँ यो गणतन्त्रका पक्षधरहरूले नै राज संस्थाको वकालत गरिरहेका छन्, यो देशमा तपाईँले 20औंवटा साना साना पार्टीहरूले राज संस्थाको वकालत गरिरहेको अवस्था छ। कयौँ तपाईँको धार्मिक सङ्गठनले वैदिक सनातन हिन्दू राष्ट्र र राजाको मुद्दा उठाइरहेको अवस्था छ, त्यो तपाईँ हामी सबैलाई थाहा नै छ। राजाले कम्तीमा पनि एउटा सिग्नल चाहिँ दिनुपर्छ, म चाहिँ राज संस्था बिउताउन चाहन्छु चाहदिनँ, म राजा हुन चाहन्छु चाहदिनँ, अथवा तपाईँहरूको गणतन्त्रै बलियो बनाउनुहोस्, तपाईँहरूको लोकतन्त्रै बलियो बनाउनुहोस्, मलाई तपाईँको अब राजकाजमा त्यति चासो छैन भनेर राजाले भन्नुपर्छ। राजाले यसरी तपाईँ चाहिँ मौन बसेर आम जनताको भावनासँग खेल्न मिल्छ जस्तो चाहिँ मलाई लाग्दैन।
तपाईँहरूले अब राजाको मुद्दा बोकेर हिँडिरहँदाखेरि चाहिँ तपाईँहरू नै तपाईँहरूकै छविमाथि दाग लाग्ने जस्तो पनि देखिएको छ। दुर्गा प्रसाईले अस्ति के भन्नुभएको छ भने जसले दुर्गा प्रसाईलाई धोका दिन्छ, जसले जनतालाई धोका दिन्छ त्यो राजा कसरी हुन सक्छ पनि भन्नुभयो उहाँले।
देखियो,
भनेको
अब त्यो दुर्गाजीले आफ्नो बोलीमा लगाम पनि लाउनुपर्छ। यो नागरिक आन्दोलन भनेको दुर्गा प्रसाईको एकल होला, उहाँले सुरुवात गर्नुभयो होला, तर दुर्गा प्रसाईको मात्र यो आन्दोलन होइन, होइन। दुर्गा प्रसाईले मात्र यो गणतन्त्र फाल्ने अथवा यो व्यवस्था फाँकेर नयाँ व्यवस्था ल्याउने भन्ने पनि होइन। दुर्गा प्रसाईले मात्र राजा ल्याएर राजा ल्याइने पनि अवस्था पनि होइन, होइन। त्यो उहाँले पनि तपाईँको अलिकति विचार पुऱ्याउनुपर्छ। हाम्रो तपाईँको अभियानको अध्यक्ष भए पनि मैले त्यसमा चाहिँ रिक्वेस्टै गर्नुपर्छ होइन, म त बारम्बार भन्छु पनि। अर्को कुरा के हो त भन्दाखेरि राजाको सवालमा पनि होइन, अब तपाईँको राप्रपाले मात्र यो देशमा राजा ल्याउन सक्छ, म चाहिँ राप्रपालाई मात्र विश्वास गर्छु, लिङ्गदेनलाई अथवा तपाईँको धवल शमशेरहरूलाई मात्र विश्वास गर्छु भन्न
के चर्चा चल्छ भने लिङ्गदेनले चाहिँ आन्दोलनमा, दुर्गा प्रसाईको आन्दोलनमा नजानुहोस् भनेर राजालाई सन्देश पठाएको भन्ने पनि चर्चा चल्छ नि।
होइन। अब त्यस्तो खालको कुराकानी हो भनेदेखि त अब राजाले पनि राप्रपाको अध्यक्ष भएर तपाईँको लिङ्गदेनलाई वरिष्ठ उपाध्यक्ष अथवा के राख्ने हो राखेर राप्रपाको अध्यक्ष भएर राजनीति गर्दा भइहाल्छ नि, होइन। हामी बारम्बार राजा सबैका साझा भनिरहेका छौँ। हाम्रा हरेक विचारमा हामीले राजालाई चाहिँ सबैको साझा हुनुपर्छ, इभन गणतन्त्रवादीहरूको पनि अभिभावक चाहिँ राजा हुन् भन्ने हामीले भनिरहेका छौँ, होइन। बारम्बार मैले भनेकै त्यही नै हो। अब राप्रपाले मात्र राजा ल्याएर राप्रपाले नै ट्यागलाइन लगाएर राजा बनाउँछन् भनेदेखि त अब राजा पनि तपाईँको उसमा जाँदा भइहाल्यो, होइन। राप्रपाको अध्यक्ष बनेर तपाईँको अगाडि बढ्दा हुन्छ, चुनावमा जाँदा हुन्छ, होइन। यदि होइन तपाईँको चाहिँ भनेदेखि यसमा सबै छन्, जस्तो राप्रपा छ, राप्रपा नेपाल छ, त्यसपछिबाट गएर तपाईँको दुर्गा प्रसाई भए, हिन्दूवादी विभिन्न सङ्घ संस्थाहरू छन् र सँगसँगै तपाईँको यतापट्टि त्यो हाम्रो विष्ट हुनुहुन्छ, केशरबहादुर विष्ट, होइन। 5वटा 6वटा ठुला ठुला शक्तिहरूले यति बेला राज संस्थाको वकालत गरिरहेका छन्। ज्ञानेन्द्रलाई राजा मान्नको लागि उनीहरू तयार छन् भने पछाडि राजाले पनि सबैलाई मिलाउने प्रयास गर्नु पर्यो नि त। यदि तपाईँ उहाँलाई राज भोलि बिहान हुने त राजा ज्ञानेन्द्र हुने हो नि त यो होइन, तपाईँको चाहिँ राज संस्था आयो भनेदेखि त होइन, हामी हुने त होइन। हामीले त तपाईँको एउटा अभिभावक हुनुपर्छ। रामचन्द्र पौडेल आए पनि, विद्यादेवी आए पनि, अथवा तपाईँको रामवरण यादव आए पनि, पार्टीका आए, 20औं वर्ष 30औं वर्ष पार्टीको लागि योगदान दिएको भएपछि उनीहरूलाई पार्टीप्रतिको मोहबाट उनीहरू बाहिर आउन सकेनन्, जसको कारणले गर्दाखेरि उनीहरू देशको झन्डाभन्दा पार्टीको झन्डा अलिकति राम्रो भनौँ न, उनीहरूलाई चाहिँ प्यारो भयो। त्यो भएर उनीहरूले निर्णय गर्दाखेरि पनि तपाईँको आफ्नो पार्टीको फेभरमा निर्णय गर्ने भए, यिनीहरू कहिले पनि अभिभावक बन्न सकेनन्, होइन। यिनीहरूले तपाईँको चाहिँ सौतेली व्यवहार गरे भन्ने भएर नै यो कुराकानी भएको हो। यसमा तपाईँको चाहिँ अब राजाले नै चासो दिँदैनन्, मलाई शिरपेचको खाँचै छैन भनेदेखि त उहाँले भन्दाखेरि हुन्छ होइन कि अब तपाईँहरू धेरै प्रेसर नदिनुहोस्, आफ्नो आफ्नो गरेर खानुहोस्, गणतन्त्रलाई नै राम्रो बनाउनुहोस्, सुदृढ बनाउनुहोस्, अब राज संस्थाको सवालमा एकचोटि गइसकेको राज संस्था फेरि तपाईँ राख्ने प्रयास नगर्नुहोस् भनेर कि त राजाले भन्न सक्नु पर्यो। एकातिर तपाईँको म चाहिँ दरबारमा पनि जान्छु, जनताले चाह्यो भनेदेखि म तपाईँले चाहिँ बोलाउँदा पनि आउँछु भन्ने। अस्ति दुर्गा प्रसाई त जनतै हो नि त, इभन हामी पनि जनतै हो नि त। त्यो दुर्गा प्रसाईले मात्र बोलाएको होइन कि त्यो दिन राजानन्द माण्डव्यले पनि राजालाई बोलाएको हो नि त, होइन। पत्राचार त हामीले नै गरेका हौँ भने पछाडि राजाले कि त आउँदैन भन्न सक्नु पर्थ्यो, कि त म आउँछु ढुक्क हौ, तिमीहरू त्यही अनुसार तयारी गरेर भन्न सक्नु पर्थ्यो, यदि होइन भने भिडियो सन्देश दिनु पर्थ्यो। अब कुनै पनि चिजहरू राजाको तर्फबाट आउँदैन भने अब राजावादी साथीहरूले भन्छन् तैँले राजाको मुद्दा बोकिनुहोस् राजानन्द, तँलाई खबरदार भनेर राजावादी साथीहरू रिसाउँछन्। अब राजाको मुद्दा बोक्दै गर्दा राजाले तपाईँको चाहिँ अब घाँसै हाल्दैनन्, पानी नै हाल्दैनन् भन्ने बित्तिकै त राजाको मुद्दा पनि कति समयसम्म यो अभियानले बोक्न सक्छ भन्ने एउटा तपाईँको दोमन भएको अवस्था चाहिँ हो।
भनेपछि पछिल्लो समयको यो सिनारियो हेर्दाखेरि चाहिँ अबको तपाईँहरूको आन्दोलनका चरणहरू के हुन्छन्?
अब आन्दोलनका चरणहरू भित्री रूपमा रणनीतिक चरणहरू छन्।
बोरा अभियान के के अभियान आइरहेको छ,
एउटा तपाईँको बोरा अभियान छ, त्यो भनेको भ्रष्टाचारीहरूलाई, यो कालोबजारीहरूलाई, यिनीहरूलाई चाहिँ बोरामा हालेर कुट्ने भन्ने अभियान हो। मेरो अभियान मैले नितान्त भन्ने हो भने, व्यक्तिगत रूपमा मैले भन्ने हो भने त मैले तपाईँलाई अस्ति पनि भनेको थिएँ, आज पनि भन्छु, मैले भन्छु सांसद कुट्ने अभियान चलाउनुपर्छ भन्छु म, होइन। 65-70 करोड पैसा खर्च गरेर यो 14 महिनामा जम्मा एउटा तपाईँको चाहिँ बिल पास भएको छ, एउटा विधेयक तयार भएको छ, जम्मा एउटा तयार भएको छ। संसद बल्ल बस्छ, त्यो पनि भित्र यिनीहरू चाहिँ जुवारी खेल्न बस्छन्, होइन। विभिन्न सांसद एउटा पार्टीले अर्को पार्टीलाई तपाईँ चाहिँ हिलो छ्यापेका छन्, गोबर छ्यापेका छन्, होइन, तपाईँको चाहिँ त्यो घृणित खेल खेलिरहेका छन्। सांसद गाउँमा जाँदैनन्, सहरमा 3 स्टार र 5 स्टारमा तपाईँको रक्सी र मदिरामा तपाईँको चाहिँ लुप्त भइरहेको अवस्था छ, होइन। स्पामा साउनामा हाम्रा सांसदहरू भेटिरहेको अवस्था छ, होइन। गाउँका किसानहरू तपाईँको बाटो नभएर चाहिँ भारी बोकेर 7 घन्टा 10 घन्टा 15 घन्टा नुन बोकेर गइरहेका छन्। उनीहरूको साउना उसै भएको छ नि, होइन, भएको छ नि त। नुन
त्यसो भए सांसद कुट्ने अभियान चलाउनुपर्छ। अब
जुन सांसदले आफ्ना जनताको लागि काम गर्दैन, जुन सांसदले आफ्ना जनताको समस्यालाई लिएर संसदमा बोल्दैन, जुन सांसदले आफ्ना जनताहरूको आजको अवस्था हेरेर लिएर आएर तपाईँको चाहिँ संसदमा बहस गर्दैन, मन्त्रालयबाट बजेट लान सक्दैन, जुन सांसद जितेर आइसके पछाडि काठमाडौँभन्दा फर्केर फेरि गाउँ गएको छैन, समानुपातिक सांसदका नाममा तपाईँको विभिन्न सांसदहरू, होइन, 165 110वटा त सांसदै छन्, राम्रोसँग एउटा मेल गर्न नसक्ने, राम्रोसँग रोस्टमको पोडियममा गएर बोल्न नसक्ने, राम्रोसँग एउटा राष्ट्रिय गान भन्न नसक्ने, राम्रोसँग यो देशको सार्वभौम सत्ताको विषयमा बोल्न नसक्ने, राम्रोसँग यहाँको भूगोलको बारेमा, विदेशी हस्तक्षेपको बारेमा बोल्न नसक्ने, गरिबका दैनिकीहरू जर्जर हुँदाखेरि गरिबको अवस्थालाई त्यहाँ गएर बोल्न नसक्ने, ती तपाईँको समानुपातिक श्रीमानका कारणले, पार्टीमा योगदान दिएका कारणले, हैन, अझ तपाईँको चाहिँ श्रीमान पार्टीको सभापति भएर श्रीमतीलाई लिएर गएर चाहिँ समानुपातिक सांसद लिएकाहरू पार्टीको माथिल्लो निकायमा पुगेर आफ्नो श्रीमतीलाई, आफ्नो तपाईँको चाहिँ सालीलाई, आफ्ना देवर जेठाजुलाई, आफ्ना भाउजूलाई, आफ्ना साला ससुरालाई तपाईँको चाहिँ लिएर गएर संसद बनाएकाहरूलाई के बुझ्नुपर्छ यति बेला भन्दाखेरि चाहिँ संसद तिमीहरूका बाउको वीरता होइन, तिमीहरूका बाउले बनाइदिएको संसद होइन, न त केपी ओलीको, न शेरबहादुरको, न प्रचण्डको, न कसैको, कसैको पनि होइन, हैन। र तिमीहरूले सांसद कस्तालाई बनाएको छौ त भन्दाखेरि बालकृष्ण खाँडकी श्रीमती मन्जु खाँड सांसद, हैन। किन भन्दाखेरि उनी हिजो गृहमन्त्री थिए, पार्टीको ठुलो नेता हुन् कङ्ग्रेसको, हैन। पार्टी सभापति शेरबहादुर देउवाको श्रीमती प्रत्यक्ष चुनाव लड्न सक्दैन भने किन राजनीति गर्नु पर्यो? देशको सबभन्दा ठुलो पार्टी काङ्ग्रेस, काङ्ग्रेसको सभापति शेरबहादुर देउवा, शेरबहादुर देउवाको श्रीमती आर्जु राणा, डाक्टर आर्जु राणा, राणाकी छोरी, हैन। प्रत्यक्ष सांसद लड्न नसक्ने एउटा ल्याकत तपाईँको चाहिँ भइसके पछाडि समानुपातिकमा गएर तपाईँ सांसद बन्छन् भने सांसद राजनीति किन गर्नु पर्यो? युलियन्सको प्राचार्य भएर बसे भएन, हैन? युलियन्समा त टन्नै पैसा कमाइरहेको छ त तपाईँको चाहिँ। सरकारी विद्यालय धमाधम बन्द भइरहेका छन्, मर्ज भइरहेका छन्। पार्टी सभापतिकी श्रीमती समानुपातिक सांसद, हैन? अझ किसानको सभापति हो के अरे अहिले, किसानको सभापति, अनि तपाईँको चाहिँ नेपालको सबभन्दा महँगो स्कुल युलियन्स स्कुल कि फाउन्डर, त्यहाँ गएर तपाईँको चाहिँ प्रिन्सिपल भएर बसे भयो नि त। जसले जनताको मुद्दा उठाउन सक्दैन, हैन? यो स्टनबाजी तपाईँको लामो समय टिक्नेवाला छैन कि, हैन?
स्टनबाजीको कुरा गर्दै गर्दा तपाईँहरूको पनि त स्टनबाजी देखियो नि त फागुन 1 भन्दा अगाडि, किनभने राजा ल्याउने राजा ल्याउने भन्ने जनतालाई दिग्भ्रमित पारे जस्तो भएन।
हैन, सुन्नुहोस्, हामी पनि जनता हो के, हामी थोरै राजनीतिक दल हो र।
तपाईँहरू अभियान लिएर हिँड्नु भएको छ नि छैन?
सुन्नु न, अभियान हो नि त, राजनीतिक दल त होइन नि त। हामी राजनीतिक दल भएर पार्टी खोलेर पार्टीको एजेन्डा बोकेर विधान बनाएर, होइन, तपाईँको चाहिँ घोषणापत्र तयार गरेर ल हामी यो गर्छौँ भनेको होइन। हामी अभियन्ता हौँ, अभियान गरिरहेका छौँ, हामीले राजाको मुद्दा उठाइरहेका छौँ, ऋणीका मुद्दा उठाइरहेका छौँ, सहकारी बैङ्कका मुद्दा उठाइरहेका छौँ, होइन। तपाईँ एउटा कुरा के विचार गर्नुहोस् भने म देशको प्रधानमन्त्रीलाई भन्न चाहन्छु, सोध्न चाहन्छु के, प्रधानमन्त्री प्रचण्डलाई सोध्न चाहन्छु, बाँदरलाई बन्ध्याकरण गर्ने भनेर तपाईँको चाहिँ 19 जना सांसदलाई भारत किन पठाएको घुम्नलाई?
सोध्नुहोस् के भन्न चाहन्छु।
त्यसको उत्तर तपाईँको चाहिँ दिनुपर्छ भने त्यो आर्थिक अपचलन हो कि होइन? बाँदरको बन्ध्याकरण कसले गर्छ? बाँदरको बन्ध्याकरण डाक्टरले गर्छ, भेटनरी डाक्टरले गर्छ। भेटनरीको डाक्टर जाने हो कि कृषिको विज्ञ जाने हो कि पशु चौपायाको विज्ञ जाने हो कि सांसद जाने हो तपाईँको त्यहाँ घुम्नलाई? भारतमा गएर तिनीहरूले बाँदर तपाईँको बन्ध्याकरण गर्ने सिकेर आएर सांसदले अब गाउँमा लिएर गएर बाँदर बन्ध्याकरण गरेर बस्छन्।
लाज लाग्दैन? शरम छैन अलिकति? राज्यको सम्पत्ति दोहन गरेर तपाईँको व्यक्तिगत पैसा खर्च गरेर त विदेश जान पाइँदैन बिना रिजन बिना कारण। राज्यको एउटा विधायक जस्तो मान्छेले, सांसद जस्तो मान्छेले, त्यो पनि तपाईँ चाहिँ अप्पर लेभलको विधायक हो नि त, होइन? कुनै एउटा वडा सदस्य गएको होइन नि त, सङ्घीय सांसद गएको हो। अनि त्यस्तो चिजमा तपाईँको मैले पैसा खर्च गर्ने भन्ने हो भनेदेखि त मैले पनि पैसा खर्च गरेर जहाँ जाँदा नि भइगयो नि। प्रचण्डसँग इनफ पैसा छ, जहाँ घुम्न जाँदा नि भयो। केपी ओलीसँग इनफ पैसा छ, जहाँ घुम्न जाँदा पनि हो। रवि लामिछानेको त अमेरिकाको अस्तिसम्म पिआरए थियो क्यारे, अमेरिका जाँदा भयो, होइन? जाँदा भयो नि त। राजेन्द्र लिङ्गदेनको छोरी तपाईँको चाहिँ अस्ट्रेलियातिर कता चाहिँ अमेरिकातिर छिन् के अरे, उनी उतै जाँदा भयो, होइन? राज्य सत्तामा एउटा बागडोर सम्हाल्छु भनेर नेतृत्वमा पुगेको मान्छेले के गर्ने र कसो गर्ने, कहाँ जाने, कहाँ बस्ने, कहाँ खाने ख्याल गर्नुपर्छै पर्दैन, होइन? त्यो कारणले गर्दाखेरि अहिले सांसद कुट्नुपर्छ भन्नुको रिजनै त्यही नै हो कि ती 19 जना सांसद जो तपाईँको चाहिँ बाँदरलाई बन्ध्याकरण गर्ने भनेर गएका छन्, त्यो सिक्न हेर्न गएका छन्, होइन?
कुट्नुपर्छ कि भन्ने कि सुरु नै गर्ने?
होइन, कुट्ने नै हो कि। किन कुट्ने हो भन्दाखेरि चाहिँ ती बाँदर बन्ध्याकरण गर्छु भन्ने पनि आइसिआइसी ती गाउँमा गएर बाँदर धपाएर बस्दैनन् कि।
तपाईँको क्षेत्रको सांसदको
मेरो क्षेत्रको सांसद त तपाईँ चाहिँ काठमाडौँ नै बस्दैन भन्दा पनि हुन्छ। मेरै चाहिँ क्षेत्रको कुरा हो भने गोकुल बास्कोटा हुन्, मैले भोट हालेर जिताउनु पर्ने गोकुल बास्कोटालाई हो। गोकुल बास्कोटा भन्ने मान्छे चाहिँ तपाईँको यहाँ बस्दै बस्दैन।
कहाँ बस्छन् उनी?
उनी तपाईँको चाहिँ उनको बसाइ भक्तपुर छ, तर उनी म्याक्सिमम् समय चाहिँ जिल्लामा बस्छन्। त्यो चाहिँ मलाई थाहा छ, होइन? उनी कुन पार्टीको हुन्, उनी एमाले हुन् अथवा के हुन् त्यो विषय रहेन कि, तर मेरो चाहिँ सांसद चाहिँ त्यहाँ बस्छ, होइन? तर तपाईँको चाहिँ के हो त भन्दाखेरि मेरो सँगसँगै अर्को उतापट्टि साइडमा सांसद छन् अर्को, होइन? लालदोज समथिङ तपाईँको चाहिँ के छन् के अरे, तर उनी चाहिँ के गर्छन् त फेरि उनलाई चाहिँ फेरि जिल्लामा मैले कहीँ पनि देख्दिनँ, मेरो चुनाव क्षेत्रको चाहिँ होइन। मैले भन्नु खोजेको कुरा के हो भने यो फेरि यो टपिकभन्दा बाहिर जाला, राजाको मुद्दाको सवालमा राजा आउने नआउने, मैले भने नि राजालाई कुनै एउटा पार्टीले मैले लिएर आउने हो राजा भनेर भन्छ भनेदेखि चाहिँ त्यो पार्टीको अध्यक्ष भनेर राजाले चुनाव लड्दा हुन्छ, होइन?
राप्रपाले भनिरहेछ। जस्तो तपाईँहरूको एक दिन अगाडि फागुन 1 भन्दा एक दिन दुई दिन अगाडि चाहिँ राजेन्द्र लिङ्गदेन र दुर्गा प्रसाईको भेटवार्ता भयो, हामी साथ सपोर्ट गर्छौँ, हामी उत्रिन्छौँ तपाईँहरूको समर्थनमा भन्ने कुरा भयो। जब जुन दिन आन्दोलनको कुरा भयो त्यहाँ न धवल शमशेर देखियो, न राजेन्द्र लिङ्गदेन देखियो, इभन ज्ञानेन्द्र साई पनि देखिएन। यो भनेको त सरसरी दिग्भ्रमित पार्ने कुरा भयो नि त।
होइन, यसो हो। अब मैले सुन्नु न,
आन्दोलन दुर्गा प्रसाईले भन्नुभएको छ मेरो आन्दोलन बिथल्नको लागि लागि परेको रहेछ लिङ्गदेन भन्नुभयो नि त उहाँले।
म तपाईँलाई के चाहिँ स्मरण गराउन चाहन्छु भने, तपाईँहरूलाई म फेरि पनि आम जनतालाई के स्मरण गराउन चाहन्छु भन्दा, राजालाई लिएर आएर बाटोमा लिएर आएर तिमी चाहिँ सरकारमा जान चाहन्छौ चाहँदैनौ, तिमी यो व्यवस्था ढाल्न चाहन्छौ चाहँदैनौ, तिमी शिरपेच लाउन चाहन्छौ चाहँदैनौ भनेर हामीले सोध्ने कुरा भएन। त्यो डिप्लोमेटिक कुराहरू हुन्, त्यो त्यसको लागि तपाईँको चाहिँ एउटा लेभलको तपाईँ चाहिँ कसरत गर्नुपर्छ। तर राजाको सवालमा राजाले के चाहिँ भनिदिनुपर्छ भनेदेखि चाहिँ राजाको सवालमा चाहिँ उहाँ सरकारमा जान चाहने कि नचाहने, अथवा उहाँको तपाईँ आफ्नो सरकार बनाउन चाहने कि नचाहने, उहाँ चाहिँ तपाईँको शिरपेच लाउन चाहने कि नचाहने, होइन? राज संस्थाको कुरा भन्ने बित्तिकै त अहिलेसम्म त राजा के अरे ज्ञानेन्द्रकै कुरा भइराखेको छ। अब ज्ञानेन्द्रको कुरा भइरहँदाखेरि चाहिँ भोलि बिहान तपाईँको चाहिँ पारसलाई राजा बनाउने योजना हो कि अथवा हृदयेन्द्रलाई तपाईँको चाहिँ राजा बनाएर लिएर जाने भन्ने कुरा हो कि, यो विषयमा चाहिँ सरकार र सरकार जो राजाकै सवालमा भन्ने हो भनेदेखि चाहिँ राजपरिवार अथवा तपाईँको चाहिँ त्यसको पेरिफेरीमा रहेको मान्छेहरू चाहिँ तपाईँको चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ, उनीहरूले बोल्नुपर्छ जस्तो मलाई लाग्छ, होइन? अब यो विषयमा राजाले घाँसै हाल्दैनन्, बोल्दै बोल्दैनन्, यो विषयमा चाहिँ उनी वक्तव्य नै दिँदैनन्, उनको तपाईँ यसमा पोजिटिभ राय धारा नै छैन भनेदेखि त सधैँ नागरिक आन्दोलनले राजा बोकेर हिँड्छ भन्ने पनि छैन,
के पनि चर्चा छ भने जब प्रधानमन्त्री प्रचण्डज्यूले चाहिँ दरबार हत्याकाण्डको पुनः छानबिन गर्छु भनेपछि राजा मौन भए भन्ने चर्चा छ।
होइन? यसो हो, तपाईँको त्यसरी मौन हुने हो भने हिजो नबोल्नुपर्छ नि त, होइन? राजाले बोलेको कुरा त अथेन्टिकेट हुनु पर्यो, आधारित हुनु पर्यो, तथ्यसम्मत हुनु पर्यो, होइन? हिजो तपाईँको उहाँलाई जुन खालको ब्लेम लागेको छ, उहाँलाई लागेको जुन ब्लेम जुन छ दाईको जुन हत्याको विषयलाई लिएर गएर उहाँले जस्टिफाई गरिरहनु भएको छ, क्लियरिफाई गरिरहनु भएको छ, होइन? वीरगन्जमा उहाँले गएर बोल्नुभयो, अब आत्मविवेचना उहाँले गर्नुपर्छ, होइन? तर मेरो चाहिँ एउटा धारणा, जहिले पनि धारणा के हो त भन्दाखेरि गणतन्त्रवादीहरूले गणतन्त्रलाई राम्रोसँग जनतासँग सम्प्रेषण गर्न सकेनन् र जनताको आवाज गणतन्त्रवादीहरूले नबोलिदिएको कारणले गर्दाखेरि इभन प्रचण्ड हुन् अथवा कङ्ग्रेस होस् अथवा एमाले होस्, जोसुकै होस्, त्यसो कारणले गर्दाखेरि आम जनतामा एक प्रकारको नैराश्यता छाएको अवस्था हो। जुन त्यो नैराश्यताको कारणले गर्दाखेरि चाहिँ आम जनताहरूलाई यो यति सांसद यी तपाईँको चाहिँ फटाहरूलाई पाल्नुभन्दा त बरु एउटै राजा ठिक थियो भन्नेसम्मको अवस्थामा सबै गएको अवस्था हो। यसमा तपाईँको अब राप्रपाले राजा हाम्रो ट्यागलाइन हो, राजालाई हामीले हिजो बोकेर हिँडेको, भोलि पनि हामीले बोक्नुपर्छ भन्ने खालको चाहिँ त्यो आत्मरतिमा राजा राजेन्द्र पनि अथवा चाहिँ राजेन्द्र लिङ्गदेन अथवा राप्रपा राखिन्छ भने यो देशमा राजा आउँदैनन्, होइन, कसैले ल्याउन सक्दैनन्।
त्यो त छर्लङ्ग छ।
यो देशमा राजा दुईटा कारणले आउन सक्छन्। एउटा ठुलो बृहत आन्दोलन भएर यो व्यवस्थालाई फ्याँकेर राजा आउनुपर्छ एउटा। दोस्रो भनेको चाहिँ यही व्यवस्थामा रहेर पनि 2/3 संसदले संविधानलाई परिमार्जित गरेर राष्ट्रपतिको ठाउँमा चाहिँ राज संस्थालाई लिएर गएर राख्न सक्ने एउटा प्रावधान छ भनेर चन्द्र भण्डारीले पनि बारम्बार संसदमा बोलेको कुराकानी हो। तर मलाई के लागिरहेको त भन्दा राप्रपाको जुन खालको द्वैत चरित्र यहाँ देखिरहेको छ, होइन, तपाईँको प्रदेश खारेज गर्नुपर्छ भन्ने प्रदेशमा सांसद उठाइदिने, होइन, यो व्यवस्था ठिक छैन भन्ने यही व्यवस्थामा तपाईँको उप प्रधानमन्त्रीसम्म खाइदिने, होइन, अनि यही व्यवस्था ठिक छैन भन्ने तपाईँको स्थानीय तहमा प्रमुखहरू पनि बनाइदिने, यो खालले चाहिँ एउटा द्वैत चरित्र देखिएको छ। म चाहिँ के भन्छु भने केही समय द्वैत चरित्रले राम्रो प्रभाव पार्ला, होइन, तपाईँको अँध्यारोमा बोलेका कुराहरू चाहिँ अँध्यारोमा तपाईँको चाहिँ लट्ठीलाई सर्प देख्दा पनि भयो क्या, तर उज्यालो भइसकेपछि त लट्ठी लट्ठी हो, सर्प सर्प हो नि त, होइन। तथ्यगत कुरामा जानुपर्छ। राजाको सल्लाहमा राजानन्द माण्डव्यले राजालाई के भन्छ र हजुरको सल्लाह दिन खोजेको त होइन, तर के चाहिँ भन्न खोजेको त हो त भन्दाखेरि राजाले पनि आम जनतालाई स्पष्ट पारिदिनुपर्छ कि म तपाईँको मेरो धारणा के हो, मेरो राय के हो।
अब पनि स्पष्ट नहुने हो भने चाहिँ नेपालमा आउने भनेको लावण्य देशको राजा मात्रै हो, अरू कोही राजा आउँदैन।
अब होइन, अब तपाईँहरूले भनेको
कि छक्का पन्जाको दीपक राजगिरी राजा आउने हो कि लावण्य देशको आउने हो?
होइन होइन, त्यो त्यस्तो खालको कुराहरू पनि होइन, होइन। तपाईँलाई मैले भन्न खोजेको कुरा के हो भने राजा सबैको साझा हो। राजा काङ्ग्रेसको पनि साझा हुन्, एमालेको पनि साझा हुन्, माओवादीको पनि साझा हुन्, होइन। यो देशमा राजा हुने र नहुने यो देश बिग्रिएको होइन, होइन। यो देशमा नियत खराब भएका व्यक्तिहरू नेतृत्वमा गएको कारणले गर्दाखेरि यो देश बिग्रिएको हो, कसैले मानुन् या नमानुन्, होइन। सांसद जान्छ त्यस्तै जान्छ, पालिकाको प्रमुख जान्छ त्यस्तै जान्छ, होइन, भ्रष्टाचारमा लिप्त भएको जान्छ, तपाईँको मन्त्री बन्छ त्यस्तै बन्छ, जसको शक्ति उसको भक्ति भएको छ, जसले बढी पैसा खुवाउन सक्छ त्यही तपाईँको चाहिँ यो देशको सांसद, मन्त्री, प्रधानमन्त्री भएको छ। अहिले तपाईँलाई मैले भन्दै थिएँ, समानुपातिक सांसद एउटा वाट्सएपमा फोटो पठाउन, डकुमेन्ट पठाउन नसक्ने, एउटा मेल लेखेर पठाउन नसक्ने मान्छे यो देशको सांसद छ, होइन। यो देशमा ब्याचलर डिग्री, मास्टर डिग्री गरेका मानिसहरू, डबल मास्टर डिग्री गरेका, ट्रिपल मास्टर डिग्री गरेका, डक्टर गरेका मानिसहरू यो देशमा बेरोजगार भएर विदेशमा पलायन भइरहेको अवस्था छ दैनिक रूपमा। तर औँठा छापहरू आज पनि तपाईँ चाहिँ सरकारमा गएर चाहिँ यहाँ यत्रो यत्रो ब्याच लगाएर हिँडिरहेका हुन्छन्, होइन, सांसदको ब्याच लगाएर हिँडिरहेका हुन्छन्। भने पछाडि आम जनतालाई सुख पनि नदिने, होइन, आम जनतालाई लोकतन्त्र आएको आभास पनि नगराउने, अनि आफू छोड्दा पनि नछोड्ने, तिनै दोहोरिरहने, तिनै दोहोरिरहने र repeat and repeat again and again के भन्ने त भन्दाखेरि यी सबैभन्दा असक्षम हुने, अनि असक्षम व्यक्तिहरू सरकारमा जाने, नयाँले कहिले पनि अवसर नपाउने भन्ने बित्तिकै सांसद नकुटे कसलाई कुट्ने भन्ने कुरा हो क्या, बुझ्नु हो कि भएन, होइन। यो राष्ट्रिय सभाका नाममा, यो प्रतिनिधि सभाका नाममा, यो प्रदेश सभाका नाममा जुन खालको यो देशको अर्थतन्त्रलाई डामाडोल गर्ने यिनीहरूको यो रणनीति भइरहेको छ नि, यो संहिताका नाममा, प्रदेशका नाममा, राष्ट्रिय सभाका नाममा, होइन। म त के भन्छु भन्दाखेरि अझ तपाईँको यहाँ त अब आयोगै तपाईँको कुरा गर्नुहुन्छ भनेदेखि दलित आयोग भनेको छ, दलितको मुद्दा कहीँ उठ्दैन, होइन। मर्ने दलित मरिरहेका छन्, पिल्सिने दलित पिल्सिरहेका छन्, केही हात दलितहरूलाई फाइदा खाइरहेका छन्, होइन। आदिवासी, जनजाति आदिवासी भन्छन्, त्यहाँ तपाईँको चाहिँ जो जनजाति आदिवासी थिए तिनीहरूले तपाईँको चाहिँ मेन कोर जो थिए तिनीहरूले नै पाइरहेको छैनन्। अनि विभिन्न खालका आयोग बनाएका छन्, समावेशी आयोग बनाएको छ, जनजाति आयोग बनाएको छ, होइन। अब समावेशी आयोग भन्ने किन चाहियो यो देशमा, ल भन्नुहोस् किन चाहियो? जनजाति आयोग छुट्टै छ, मधेसी आयोग छुट्टै छ, मुस्लिम आयोग छुट्टै छ, महिला आयोग छुट्टै छ, अनि छुट्टा छुट्टै आयोग भइसकेपछि 18-20 वटा कतिवटा आयोग पुगिसकेका छन्। अनि फेरि के छ, समावेशी आयोग भनेको छ कि। इभन समावेशी आयोग भनेको त सबैलाई समावेश गर्ने आयोग भएपछि सबै परेको नि देशमा, नामै समावेशी भनेपछि यस्ता खालका आयोगहरू बनाउने, त्यहाँ तपाईँको चाहिँ राजनीतिक भागभन्डाहरू गर्ने, होइन। यो चिजले यो देशलाई खोक्रो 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 बनाइरहेको छ। त्यो भएर यो व्यवस्था तपाईँलाई भन्नु भने गणतन्त्र तपाईँ चाहिँ घुँडा टेक्ने भनेर टेकिसक्यो गणतन्त्रले घुँडा, होइन, टेकिसक्यो। देशले, देशको अर्थतन्त्रले धान्नै नसक्ने अवस्था भइसके पछाडि यो देशको युवा पुस्ताहरू यो देशसँग फ्रस्ट्रेट भएर दैनिक रूपमा 2000 3000 युवा यो देश छोडेर पलायन भइसके पछाडि आज तपाईँ युरोप, अमेरिका, क्यानाडा जस्ता राम्रा देशमा गएका कुनै पनि युवालाई त देश फर्किन्छस् भन्नुहुन्छ भने 100मा एकजना दुईजना मान्छेले मात्र हो म बेला भएपछि फर्किन्छु, नभए यो देश सबैले छोडिसक्यो भने पछाडि यो देश भोलि बिहान यो भूगोल मात्र भएर यो 1,48,000को वर्ग किलोमिटरले मात्र यो देश हुने होइन नि त, सगरमाथाले मात्र यो देश रहने होइन कि यो देश बन्नको लागि त यो देशमा जनता हुनु पर्यो नि त। अन्त जनता बस्ने माहौल त यहाँको नेतृत्वले गरिदिनु पर्यो नि त, इभन प्रचण्डले गरिदिनु पर्यो। अझ प्रचण्डको कुरा गर्नुहुन्छ भनेदेखि त प्रचण्डले पार्टीको नाम फेर्ने भनेर भनिसकेपछि मलाई भन्न मन लाग्यो, यो पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी अवसरवादी भनेर राख्नु पर्यो। मेरो प्रचण्डलाई यो सजेसन हो, यो व्यक्तिगत रूपमा। किन भन्नुहुन्छ भने यो पार्टी अहिलेसम्म तपाईँको यो लोकतन्त्र गणतन्त्र आइसके पछाडि सरकारभन्दा बाहिर कहिले पनि बसेको छैन। कहिले एमालेसँग मिल्छ, कहिले कङ्ग्रेससँग मिल्छ, कहिले आफ्नै सरकार बनाउन प्रयास गर्छ भन्ने बित्तिकै यो पार्टीको एजेन्डा केही पनि छैन। कहिले यो कङ्ग्रेस भइदिन्छ, कहिले एमाले भइदिन्छ, कहिले यो राप्रपा भइदिन्छ। अनि त्यस्तै पऱ्यो भने राजासँग पनि तालमेल गरेर बनाइदिउँ भन्यो भने राजालाई चाहिँ राजा हुन्छ, तिमी प्रधानमन्त्री बन्छ भने प्रचण्डले हुन्छ भनिदिन्छन् होइन। त्यो भएको कारणले गर्दै गर्दाखेरि गणतन्त्रको उपलब्धि अथवा लोकतन्त्रको उपलब्धि यही नै हो भन्ने हो भनेदेखि यो प्रचण्ड सरकारमा पुग्ने र चौथो पटक प्रधानमन्त्री बन्नको लागि प्रचण्ड क्यापेबल हुने, प्रचण्ड चाहिँ प्रधानमन्त्री बन्ने लयमा हुन् भन्ने हो भनेदेखि चाहिँ यो पार्टीको नाम माओवादी राख्दाखेरि चाहिँ सहरी क्षेत्रले पत्याएन रे, आतङ्ककारी जस्तो देखियो रे। त्यो भएर कम्युनिस्ट चाहिँ नछोडौँ, नेपाल कम्युनिस्ट पार्टी चाहिँ राखौँ, पछाडि के राख्ने भनेको थिएँ मैले भन्छु अवसरवादी भनेर राख्नुहोस्।